इन्द्रकील टिभी प्रस्तुत गर्दछ पद्मश्री सम्मानले विभूषित साहित्यकार लीलबहादुर क्षेत्रीको साहित्य अकादेमी पुरस्कार विजेता लोकप्रिय उपन्यास ब्रह्मपुत्रका छेउछाउ। अडियो बुक ब्रह्मपुत्रका छेउछाउ। वाचन पारसमणि दंगाल।
बस राजपथको चारालीमा आएर अडिन्छ। गुमाने त्यहीँ ओर्लेर छेउको पसलमा जलपान गर्छ। अब यहाँबाट उसले निर्णय गर्नु छ कतातिर लाग्ने। पहिले ऊ नजिकको सहर तेजपुरतिर लाग्ने विचारमा थियो, तर यहाँ आएपछि उसको मन बदलिन्छ र अलि टाढै ठूलो सहर गौहाटीतिर लाग्ने निश्चय गर्छ। ऊ गौहाटी जाने बसमा चढेर बेलुकी पख उत्तर गौहाटीको बस अड्डामा आइपुग्छ। बस अड्डाकै छेउमा उही विशाल ब्रह्मपुत्र नदी बगिरहेको छ। वारी पारी गर्ने जहाज नाउहरू छेउमा लागिरहेका छन्। नदी पारी गौहाटी महानगरी पर्छ। त्यहाँबाट पारीपट्टि दक्षिणतिर मिलाचल पहाड देखिन्छ, जसमाथि कामाख्या र भुवनेश्वरी देवीको मन्दिर प्रतिस्थापित छन्। पहाडको टुप्पोमा भुवनेश्वरी देवीको मन्दिर यहाँबाट टड्कालै देखिन्छ। यहाँबाट निकै टाढा ब्रह्मपुत्र नदीमाथि बनेको विशाल दुई तले पुल देखिन्छ, जो अझ तयार भइसकेको छैन। एक वर्ष भित्रैमा तयार भएर देशका प्रधानमन्त्रीद्वारा त्यसको उन्मोचन गर्ने निर्णय भएको थियो। पुलकै छेउछाउमा प्राचीन सराइन घाट पर्छ, जहाँ मुगलहरूको आक्रमणबाट देशलाई बचाउन अहम राजाका सेनापतिले रातारात पर्खाल लगाएका थिए। अनि यसै सिलसिलामा सेनापति वीर लाछितले आफ्ना कामचोर मामालाई मृत्युदण्ड दिएका थिए। देश तकै ममाई डङ्गर नहे, देशभन्दा मामा ठुला होइनन् भन्दै। त्यसैले पुलको नाम पनि सराईघाट पुल राखिने भएको छ। यसमा प्राचीन असमको एउटा इतिहासको पाना झुन्डिएको छ। बसबाट ओर्लेर गुमाने एकछिन घोरिन्छ। पारी गौहाटी जाने फेरी जहाज भर्खरै छुटेको छ। गुमानेलाई दुई तीनजना डुङ्गावालाले मेरो नाउँ अब हिँडिहाल्छ, मात्र अरू एकजना यात्री चाहिन्छ, आउनुहोस् भन्दै तान्छन्। ऊ पनि एउटा नाउँमा गएर बस्छ। वारी गौहाटी शुक्रेश्वर घाटमा नाउँ आएर अडिँदा पर क्षितिजमा ब्रह्मपुत्रको गर्भभित्र डुब्दै गरेको घामको मोहक दृश्य एकटक हेरिरहन्छ गुमाने। यो दृश्य आफ्नो गाउँमा छँदा कैयौँचोटि हेरेको छ। यहाँ पनि ब्रह्मपुत्रले उसलाई साथ छोडेको छैन। उही चिरपरिचित नदी ब्रह्मपुत्र। गौहाटीको पल्टन बजारमा नेपालीका होटलहरू छन्। त्यहाँ एउटा नेपालीहरूको मन्दिर पनि छ भन्ने कुरा गौहाटी आवत जावत गरिरहने गाउँकै मानिसहरूबाट सुनेको छ गुमानेले। ऊ सोधखोज गर्दै पल्टन बजारतिर लाग्छ। नभन्दै पल्टन बजार चारालीको मुखैमा नेपाली बाहुनको होटल फेला पार्छ उसले। सेतो चन्दन लाएका र रुद्राक्षको माला कण्ठमा बाँधेका नेपाली टोपीसित लामा जुङ्गा राख्ने होटल मालिक सडकमा झोला अथवा कोम्लो बोकेर हिँड्ने जुनसुकै नेपाली चेहरा देखे पनि दोकानबाटै हपार्छन्, यतातिर हे यतातिर। भान्सा गर्ने ठाउँ यता छ है। यसो हेर्दा बाहुन सदाचारी झैँ लाग्छ गुमानेलाई। ऊ त्यतैतिर लाग्छ। होटलमा खानपानको व्यवस्था राम्रो रहेछ, खाएको तिर्दा सुत्न सित्तै पाइने। गुमाने त्यहीँ बस्छ। राति खानपिन गरेपछि होटेल मालिकसित कुरा कोट्याउँछ गुमाने। बाजे, नेपालीका निकै होटेल दोकानहरू छन् क्यार यस बजारमा होइन? उनलाई सबैले बाजे भनेको सुन्दा गुमानेले पनि त्यही सम्बोधन गर्छ। छैनन्, नेपालीले क्याको दोकान गरोस्? अघि त यो बजारै नेपालीकै थियो नै। नेपाली पल्टनेहरू आएर बस्न थालेपछि उनीहरूले नै पल्टन बजार नाउँ राखेका हुन्। उह, त्यो परको पिपलको चौतारी नेपालीकै पञ्चायत गर्ने ठाउँ हो। जति जति बजार बढ्दै गयो उति उति नेपाली वन पस्दै गए। अब त उही 5-7 घर रहेका हुन्। गाई भैँसीका पुच्छर निमोट्ने मोरो जात क्याको बजारमा बसोस्। बाजेले नेपालीको संक्षिप्त जानकारी दिए। यहाँ नेपाली मन्दिर पनि छ रे नि, कहाँ छ बाजे? गुमानेले प्रश्न राख्छ। उह, त्यही परतिर छ। स्कुल पनि छ एउटा, उही टाउकेहरूको लाप्पा खेल्ने अखडा त हो के रे। मन्दिर पनि नामैको मात्र छ। टाउकेहरू सबै तछाड र मछाड गर्छन्। उन्नति गर्ने कसैले होइन, मन्दिरको नाउँ गरेर आफ्नै भुँडी भर्ने पनि छन्। उत्तरमा यति भनेर बाजे भित्री कोठातिर लागे। गुमाने पनि थकित परेकोले एकातिर पल्ट्यो। भोलिपल्ट बिहान उठेर गुमाने नेपाली मन्दिरको एक फन्को मार्छ। स्कुलका शिक्षकहरूसित पनि भेट गर्छ। कता जाने के गर्ने केही मेलो मेसो पाउँदैन ऊ। घुमफिर गरेर बेलुकी फेरि बाजेको होटलमा आइपुग्छ ऊ। एकजना मोटा घाटा फुड्का फुड्का अधभैँसे व्यक्ति कमिजसित धोतीको कछाड बाँधेका बाजेसित कुरा गरिरहेका हुन्छन्। गुमाने छेउमा गएर बस्छ। मान्छे त यहाँ बापु पनि थिए नै, काम खोज्दै आएका रहेछन्, तर तपाईँको कामलाई अलिक भएन, विद्ये पढेका मुन्छे, बाजे भन्छन्। गुमाने केही बुझ्दैन, त्यसै अकमकिन्छ। ती व्यक्ति गुमानेतिर निकै बेर हेर्छन्। धेरै बेरपछि सोध्छन्, कहाँ हो नि यहाँ बाबुको घर? दरङ जिल्ला पर्छ, भित्र गाउँमा हो, गुमानेले उत्तर दिन्छ। अनि यता कहाँसम्म हो त? त्यसै डुल्दै हिँडेको, केही काम पाए गर्ने विचार छ। ए, काम त थियो, के रे नि? काम गर्ने मुन्छे खोज्दै हिँडेको म, तर तपाईँ विद्ये पढेका मुन्छे, हाम्रो गोबर कम्पनीमा भर्ती अरेर भएन, अरू कम्पनी हामीले खोलेका छैनौँ। गुमाने केही बुझ्दैन। यिनले खिल्ली उडाए झैँ लाग्छ उसलाई। केही बेरपछि ती व्यक्ति फेरि सोध्छन्, पढाइ कति छ बाबुको? यसै वर्ष मेट्रिक पास गरेको, प्रथम दर्जामा पास गरेको थिएँ। गुमाने यसरी उत्तर दिन्छ, मानव ऊ अन्तर्वार्ताको सम्मुखीन भइरहेको छ। ए, फर्स्ट डिभिजनमा मेट्रिक पास भए त माथि हाम्रो स्कुलमा पो लान पर्छ क्यारे बाजे, यहाँ बाबुलाई त। केटाकेटी त्यसै खेर गए भनेर नेपालीले स्कुल खोलेका, बिहारी मास्टर थियो एउटा, त्यो पनि हिँड्यो, स्कुल त्यसै विसम्बार छ गाँठे। ती व्यक्ति आफ्नो मत व्यक्त गर्छन्। हुन त हुनसम्म भो के रे नि, त्यसो भए पार त। आफ्नै नेपाली भाइ, केटाकेटीको पढाइ पनि राम्रो हुने, यहाँ बाबुको काम पनि चल्ने, कसो बाबु जाने स्कुलमा काम गर्न? बाजे गुमानेतिर हेर्छन्। स्कुल सरकारी हो? गुमाने आफ्नो उत्सुकता व्यक्त गर्छ। क्याको सरकारी होस्, उही चन्दा उठाएर दिने हो नै मास्टरको तलब। चन्दा पनि कहाँ दिन खोज्छन् र? तर तपाईँ गएर खट्न सक्ने हो भने त स्कुल त चल्छ, चल्न त। केटकेटी पनि आउँछन्, राम्रो मास्टर भए पार त। ती व्यक्तिले स्पष्ट पार्छन्। गुमाने निकै बेर गम्भीर बन्छ औ भन्छ, काम त जेसुकै गर्न पनि मलाई आपत्ति छैन, तर राति कलेज पढ्ने मेरो विचार छ, त्यसमा चाहिँ तपाईहरूले मलाई सहयोग गर्नुपर्छ। सक्नुहुन्छ कलेज पढ्न राति, खानापाडाबाट बास फेला परिहाल्छ, त्यहाँबाट उँभो मैल दुएक त हो नि हिँड्न पर्ने। यताबाट राति फर्कन्दालाई भने अलिक गाह्रै पर्छ कि क्या हो, तर लोरी सोरी भेटिरहन्छन्, भेटिन त। नभए पार कलेज सकेर राति यतै बाजे कहाँ आएर पल्ट्यो, बिहान सखारे बसमा गयो, आर्दा पनि त हुन्छ के रे नि भन्दै ती व्यक्ति उठ्छन्। लौ म अहिले हिँडे। त्यहाँ दानाको गाडी जान्छ क्यार, त्यसैमा जान्छु। बाबुलाई काम गर्ने मुन भए भोलि पुडो आयो हुन्छ। खानापाडासम्म बास जान्छ। त्यहाँबाट बाटै बाटो उँभो लाग्नुभयो भने 2 माइल जति पर गएपछि मासतिर डाँडातिर गाई गोठहरू देखिन्छन्। त्यहाँ खरेल महाजनको गोठ कौना हो भनेर सोधेपछि जौनाले पनि चिनाइदिन्छन्। मेरो नाउँ देवीदत्त खरेल हो। यहाँ बाजेलाई सबै थाहा छ के रे नि। यति भनेर उनी बाटो लाग्छन्। के काम गर्नुहुन्छ यहाँ बाजे? ती मानिस गएपछि गुमानेले होटलवाला बाजेलाई सोध्छ। माथि शिलङ रोड 8 माइलमा खुटी पालेर बसेका छन् नै, क्या गरून् अरू? यहाँ गाईलाई घाँस काट्ने गोठालो फेला पर्छ कि भनेर आइरहन्थे। मलाई तादी नै देख्नु मुन्छे खोजिदिनु भनिराथे। खै अचेलभरि पहाडतिरबाट केटाहरू पनि बढै आउँदैनन्, काम गर्ने मुन्छे फेला पर्दैन। होइन, मलाई स्कुलमा काम गर्ने भनेर घाँस काट्न लाउने त होइनन्, गुमानेले शङ्का व्यक्त गर्छ। लाउन्नन्, क्याको लाउने घाँस काट्न यत्रो विद्या पढेका मुन्छेलाई? मानिस फलामी छन् क्या, त्यता खुट्टीतिर पनि सबैले मान्छन्। बाबुले गए पार राम्रै हुन्छ, नराम्रो हुँदैन, बाजेले सिफारिस गर्छन्। भोलिपल्ट गुमाने खानापाडा जाने सिटी बसमा चढेर सिलाङ जाने बाटोतिर लाग्छ। खानापाडा पुगेपछि बसबाट ओर्लेर मूल सडकै सडक दक्षिणतिर उकालो लाग्छ। पहाडका थुम्काहरू सडकका दुवैपट्टि देखिन्छन्। गणेश थानको घुम्ती काटेपछि सडकका दुवैतिर छेउछाउका डाँडामा गाईका गोठहरू देखिन थाल्छन्। खरले छाएका बाँसका डाँडाभाटा र बाँसकै खाँबा भएका लामा लामा कटेरा छन्। तल भुइँमा तख्ती ओछ्याएर टम्म बेलायते जर्सी गाई बाँधेका छन्। एकातिर छेउमा धुनी बलेको छ, जसमाथि ठूलो कराईभरि गाईको दाना पाकिराखेको छ। गुमानेलाई देवीदत्त खरेलको गोठ पहिल्याउन गाह्रो पर्दैन। खरेल महाजनको निकै ठूलो गोठ छ। गाईहरू मनज्ञ छन्। आफू बस्ने घर पनि अरूको हेरी निकै राम्रो। माथि खरको छानो भए पनि सालका खाँबा र बटमहरू लाएर भित्ता माटोले प्लास्टर गरेको पाइन्छ। तर उनको सम्पत्ति हेरी जीवन ज्यादै सरल छ। गुमाने घर पहिल्याउँदै टुप्लुक्क पुग्छ। खरेल बाजे दिउँसो 12 बजेको गाई दुइसकेर भकारो फाल्न धमाधम गोठालोलाई सघाउँदै थिए। गुमानेलाई देखेर गोठ बाहिर आउँछन्। गुमानेले दुई हात जोडेपछि उनले पनि नमस्कार छ है बाबु, यी हाम्रो त यस्तै छ, यी डिँगाको स्याहार नगरी पनि नहुने, गोठाला पनि दुईजना माई छन् यसबेला, ठ्याक्कै उछारै नपाइने क्याको, आउनुहोस् है यतै भन्दै मूल घरतिर गुमानेलाई लिएर जान्छन्। भोलिपल्ट खरेल बाजेले गुमानेलाई स्कुल घर देखाउन लान्छन्। माथि डाँडामा लामो खरले छाएको टहरो, बाँसका भाटाले चारैतिर बारेको, भित्र एउटा टेबल र एउटा कुर्सी, बेन्च डेस्क केही छैनन्। केटाकेटीहरू घरबाट एक एकवटा बोरा बोकेर आउँछन् र त्यही ओछ्याएर भुइँमा बस्छन्। हाल मास्टर नभएकाले स्कुल राम्ररी चलेको छैन। दिउँसो 4-5 क्लाससम्म पढेको एउटा गाउँकै केटो आएर यसो 1-2 घण्टा केटाकेटीलाई अलमलाउँदो रहेछ। केटाकेटीको उपस्थिति पनि थोरै नै छ। यही रहेछ स्कुलको वर्तमान स्वरूप। गुमानेको त्यसै मन मरेर आउँछ। बेलुकी पख नयाँ मास्टरलाई स्वागत जनाउन छेउछाउका अन्य गोपालकहरू खरेल महाजनको घर भेला हुन्छन्। उनीहरूको एउटा स्कुल सञ्चालक समिति पनि रहेछ।
खरेल बाजे नै सञ्चालक समितिका सभापति। समितिका अन्य सदस्यहरू पनि आएर गुमानेलाई निकै उत्साह दिन्छन्। सबैको उत्साह देख्दा गुमानेले पनि भोलिपल्टदेखि स्कुलमा पढाउने काम आरम्भ गर्छ। घरघरै डुलेर केटाकेटीहरू भेला पार्छ। चन्दा उठाउन पनि ऊ आफै दगुर्छ। स्कुललाई एउटा नयाँ रूप दिने प्रचेष्टा गर्छ ऊ। यहाँका यी गोपालकहरू प्राय पश्चिम नेपालतिरबाट आउनेछन्। कसैको मनमा स्थायी भावना छैन। सबै आफूलाई यहाँ दुई दिनको बजार गर्न आएका सम्झन्छन्। त्यसैले स्कुलप्रति पनि कसैको विशेष रुचि देखिन्न। लाटा सिधा निरक्षर नेपालीहरू शिक्षाको महत्त्व अझ उनीहरूले बुझेका छैनन्। उनीहरूको एकमात्र उद्देश्य छ जीविका कमाउनु। जीवनको सार्थकता बोध उनीहरूमा छैन। तर गौहाटी जस्तो बृहत सहरलाई दुध जस्तो अमृत वस्तु यिनीहरूले नै पुर्याएका छन्। त्यसरी यिनीहरूले दिएको सेवा अमूल्य छ। दुध व्यवसायमा लागेका अर्का एक थरी नेपाली छन् पाइकारी, जो यिनी गोपालकबाट दुध भेला पारेर सहरमा बेच्छन्। गाईबस्तु पाल्ने कष्ट नगरेर यिनले दुध खेपे पनि यसको ठुलो फाइदा यी पाइकारीले उठाएका छन्। केही दिनपछि नै गुमानेले यी सबै कुराको उपलब्धि गर्छ। खरेल बाजेकी जहान निकै रूपवती औ भर्खरकी छन्। बाजेको उमेरसित यिनको मेल खाँदैन। छोराछोरी दुईजना कलिलै उमेरका, छोरी 8 वर्षकी र छोरो भर्खर 5 पुगेको। गोठालाहरू बेलुका धन्दा छिनेर गाउँ डुल्न जान्छन् र मस्त पिएर राति फर्कन्छन्। बाजे पनि समय काट्न बेलुकी भात खाएपछि अन्य गोपालक महाजनसित तास खेल्न जान्छन्। महाजनहरूमा कहिलेकाहीँ निकै ठुलो जुवा खेल हुन्छ। खालमा 1000 रुपियाँको दाउसम्म थापिन्छ। यसमा दुधका पाइकारी महाजनहरू पनि सामेल हुन्छन्। पाखामा अडिएका ती गोठहरू पनि एकै ठाउँ छैनन्, फरक फरक उभिएका छन्। राति सडकमा दगुर्ने लोहोरी र ट्रकको शब्द बाहेक सबै चकबन्न हुन्छ, डर लाग्छ। खरेल बाजे गुमाने आएदेखि प्राय बेलुकी घरै बस्छन्। दुवैमा निकै गफसफ हुन्छ। गुमानेबाट खरेल बाजे धेरै ज्ञान र विज्ञानका कुरा सुन्छन्। यहाँ हाम्रा गोठ पाल्ने महाजन बसेको जमिन आफ्नै निजी पट्टाको माटो हो बाजे। गुमानेले खरेल बाजेलाई आफ्नो जिज्ञासा पोख्छ। क्याको हुँदो हो पट्टाको माटो? हामीलाई माटो किन चाहियो यहाँ? ओह, सडक पारी त्यो डाँडाबाट उता खसिया हिल पर्छ। त्यता बसेका नेपालीले खसियालाई खजाना बुझाउँछन्। अरू यतापट्टि कोही महाजनी माटा छन्, कोही आसाम सरकारको सरकारी माटो छ, त्यस्तै छ। होइन, मियादी पट्टाको माटो किन्न पाइन्न र यता? उता दरङ जिल्लातिर त नेपालीले थुप्रो थुप्रो माटो किनेर खेती गरेर दरा चालले बसेका छन् त। बसेका हुन् नि उता त। यहाँ पनि माटो किन्ने त केलाई नपाइयोस्, तर खै किनिएन हामीले त। आखिर एक दिन आफ्नै देश नगई सुख छैन। यहाँ माटो किनेर पो के काम? मैले त उतै भैरवामा बनाएको छु के रे नि बिल्डिङ। तपाईँ जीवनभरि यहाँ दुःख खेप्नुहुन्छ। भैरवाको बिल्डिङ के काम लाग्यो? लङ्कामा सुन छ, कान मेरो बुझ्छै। धन सम्पत्तिको आनन्द यही जीवनले त भोग्ने हो। आ बाबु, छन् के रे नि उता पनि खाने। मेरा दुई गुण हुन्, जेठी उतै भैरवामा छे, छोराहरू पनि उतिर लाठै भैरान। यो पछि बेहोरी कि हो? खरेलले आफ्नो भित्री भेद खोल्छन्। जे होस्, तपाईँ यस्तो सुनसान जङ्गलमा झुप्रो हालेर बस्नुहुन्छ, उता बिल्डिङको उपभोग अरू नै गर्छन्। त्यसमा त मैले केही सार देखिन। बरु जमिन किनेर यतै सुविस्ताको घर बनाउनु भए तपाईँलाई बाँचुन्जेल आराम त हुने थियो। उता खेप्दा खेप्दै तपाईँको जीवन आखिर यतै मेटिने हो। हो नै हुन त, तर एक दिन हामीलाई आखिर यहाँबाट खेद्छन् खेद्छन्, अनि घर माटो थाप्लामा हालेर लान सकिँदैन। बरु बसुन्जेल यस्तै झुप्रामा बस्यो, हिँड्न परेको खण्डमा थुपुक्क छोड्यो हिँड्यो। कसरी खेद्छन्? हामी सङ्गठित भएर बसे खेद्ने कसको क्षमता? हामीले नै खुट्टा टेकेनौँ भने त के लाग्यो र? यस्तै तर्क वितर्क चलिरहन्छ गुमाने र खरेल बाजेका माझ।
कहिलेकाहीँ गाउँका अरू पनि भेला हुन्छन्। गुमाने आफू उमेरमा सानो भए पनि आफ्नो पढाइको अनुभव ओखल्छ सबै समक्ष। सबैलाई राम्रा सल्लाहहरू दिन्छ। गोपालकहरूको एउटा सङ्गठन तयार पार्दै लगेको छ उसले। साथै ऊ सबैको सम्मान तथा स्नेहको पात्र बन्न पुगेको छ। यसैबीच स्कुलको दशा निकै सुधारेको छ गुमानेले। साथै उसले गौहाटीको एउटा कलेजमा नाउँ लेखाएर आफ्नो पढाइ पनि आरम्भ गरेको छ। बेलुकी ऊ बसबाट गौहाटी आउँछ र रातिको क्लास गर्छ। राति फर्कन भने उसलाई निकै गाह्रो पर्छ। कहिलेकाहीँ लोरीहरू फेला पर्छन्, तर पछि पछि उसले गौहाटीमै एकजना साथीको घरमा राति सुत्ने ठाउँ ठिक पार्छ। क्लास गरेर ऊ राति त्यहीँ सुत्छ अनि बिहानै बसबाट 8 माइल स्कुल गर्न आइपुग्छ। कलेज नहुँदा 8 माइल खरेल बाजेकैमा डेरा गरेको छ उसले। दिन जान बेर लाग्दैन। हेर्दा हेर्दै गुमाने गौहाटी आएको पनि झन्डै 2 वर्ष पुग्न आँटेको छ। 8 माइलबाट 11 माइल भित्रका सबै नेपाली अनि केही अनेपालीको पनि प्रिय पात्र बनेको छ गुमाने। नेपालीहरूले उसलाई यतै घरजम गरेर बस्ने अनुरोध पनि गरिसकेका छन्। खरेल बाजेले बर्निहाटका साने महाजनकी छोरी मागिदिने कुरा पनि बेला बेला निकाल्छन्। तर गुमाने यी सब कुरालाई हाँसोमा उडाउँदै आएको छ। उसको भित्री कुरो कसैलाई थाहा छैन। यता कलेजको वार्षिक परीक्षा राम्ररी पास गरेर हाल आइएको टेस्ट परीक्षा दिएको छ उसले। अब आइएको असल जाँच दिने तर्खरमा छ ऊ। पुसका छोटा दिनहरू घर्कँदै गइरहेछन्। माघ लाग्न थोरै दिनहरू मात्र बाँकी छन्। 8 माइल, 9 माइल, 10 माइल खुटीका धेरै नेपालीहरू माघे सङ्क्रान्ति ताक मकर नुहाउन परशुराम कुण्ड यसपाला बस रिजर्भ गरेरै जाने भएका छन्। खरेल बाजे पनि 4 दिनलाई गोठको जिम्मा आफ्नो भाइ पर्बेलाई लाएर सपरिवार परशुराम जान तर्खराएका छन्। गुमानेलाई पनि साथै लाने उनको ढिपी छ। गुमाने पनि एउटा नौलो ठाउँ हेर्न पाउने लोभमा मनमनै रमाएको छ। मकर सङ्क्रान्तिको 2 दिन अघि नै बस जोराबाटबाट अप्पर आसामतिर लाग्छ नेपाली तीर्थयात्रीलाई बोकेर। तिनसुकियाबाट उत्तर पूर्व सीमान्तर प्रदेश नेफा हाल अरुणाचल प्रदेशको नाम्चे बजार तेजु हुँदै बस परशुराम कुण्ड पुग्छ।
नेपाली साहित्यको सेवा र डिजिटलीकरणको प्रयासमा तल्लीन इन्द्रकील टीभीमा यस्तै रोचक साहित्यिक सामग्री सुन्न र हेर्नका लागि आज नै हाम्रो च्यानल इन्द्रकील टिभी सब्स्क्राइब गर्नुहोस्। आफ्ना विचार र प्रतिक्रिया कमेन्ट गर्नुहोस्, साथै लाइक गर्न चाहिँ नभुल्नुहोस्। यसका साथसाथै यो अडियो बुक सेयर गरेर साहित्य सेवामा सहयोग गर्न हाम्रो सविनय आग्रहलाई तपाईले पक्कै स्वीकार गर्नुहुनेछ। हेर्दै रहनुहोला इन्द्रकील टिभी।